हेलो साथीहरू, फेरि एउटा नयाँ भ्याकेन्सी लिएर आइसकेको छु जागिरको लागि र हजुरहरू यसमा फर्म भरेर जागिर खान सक्नुहुन्छ। र यो लोक सेवा आयोगबाट यो भ्याकेन्सी खुलाएको छ ठुलो संख्यामा र यसको केन्द्रीय कार्यालय सूचना तथा प्रकाशन शाखाबाट यो भ्याकेन्सी प्रकाशित गरिएको हो। र राजपा अङ्कित प्रथम श्रेणी आपराधिक खुला र सांवेशिक पदको प्रतियोगितात्मक लिखित परीक्षाद्वारा विज्ञापन जारी गरेको छ। र यस सूचना नम्बर 521/2078-69 को लागि खुलाएको छ भ्याकेन्सी। र यो सरकारी जागिर लोक सेवा आयोगबाट खुलाएको हो। र हेर्न सक्नुहुन्छ, राजपा अङ्कित प्रथम श्रेणी आपराधिक नायब सुब्बा वा सो सरहको पदहरूको खुला तथा सांवेशिक प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुभएकोले देहरा बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिएको छ। र तोकिएका न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.psc.gov.np मार्फत आवेदन दिन सक्नुहुन्छ। यो साइट रहेको छ आवेदन दिन। र क नम्बरमा हेर्न सक्नुहुन्छ, लोक सेवा आयोग धनकुटा कार्यालयको लागि कति कति माग गरेछ हेर्न सक्नुहुन्छ। एक नम्बरमा खुला तर्फबाट तपाईँको न्यायबाट 3 जना र सरकारी वकिलबाट 1 जना र प्रशासन तर्फबाट 6 जना र लेखा तर्फबाट 5 जना र राजस्व तर्फबाट 2 जना। जम्मा माग सङ्ख्या यसको रहेको छ तपाईँको 17 जना। त्यस्तै अब हेर्न सक्नुहुन्छ, महिला तर्फबाट हेर्न सक्नुहुन्छ 2 नम्बरमा न्यायबाट 1 जना र प्रशासनबाट 2 जना र राजस्वबाट 1 जना। जम्मा माग सङ्ख्या रहेको छ 4 जना तपाईँको महिलाबाट। त्यस्तै आदिवासी जनजातिबाट रहेको छ 1 जना न्यायमा, त्यस्तै सामान्य प्रशासनमा 2 जना र लेखामा 1 जना। जम्मा माग सङ्ख्या रहेको छ आदिवासी जनजातिबाट 4 जना। त्यस्तै अब हेर्न सक्नुहुन्छ, मधेसीबाट रहेको छ 1 जना न्यायमा, सामान्य प्रशासनमा 1 जना र लेखामा 1 जना र राजस्वमा 1 जना। जम्मा माग सङ्ख्या यसमा 4 जना रहेको छ। र हेर्न सक्नुहुन्छ 5 नम्बरमा दलित तर्फबाट लेखामा 1 जना मात्र हो। त्यस्तै अब 6 नम्बरमा हेर्न सक्नुहुन्छ अपाङ्गबाट न्यायबाट 1 जना, राजस्वबाट 1 जना, जम्मा माग सङ्ख्या 2 जना हो। त्यस्तै अब 7 नम्बरमा पिछडिएको क्षेत्रको सामान्य प्रशासनबाट 1 जना। यो भयो धनकुटा कार्यालयको लागि। अब जाऊ 2 नम्बरमा हेर्न सक्नुहुन्छ ख नम्बरमा लोक सेवा आयोग जलेश्वर कार्यालयको लागि माग गरेछ। 1 नम्बरमा हेर्न सक्नुहुन्छ खुलाबाट न्यायबाट 7 जना, कानुनबाट 1 जना र सरकारी वकिलबाट 1 जना, सामान्य प्रशासनबाट 12 जना र लेखाबाट 5 जना र राजस्वबाट 1 जना। खुलोबाट जम्मा माग सङ्ख्या 28 जना छ। त्यस्तै अब हेर्न सक्नुहुन्छ महिलाबाट 2 नम्बरमा हेर्न सक्नुहुन्छ न्यायबाट 2 जना, सामान्य प्रशासनबाट 4 जना, लेखाबाट 1 जना, जम्मा माग सङ्ख्या यसको 7 जना रहेको छ। त्यस्तै अब हेर्न सक्नुहुन्छ 3 नम्बरमा आदिवासी जनजातिबाट न्यायबाट 1 जना, सरकारी वकिलबाट 1 जना, सामान्य प्रशासनबाट 2 जना, लेखाबाट 1 जना, जम्मा माग सङ्ख्या यसको 5 जना रहेको छ। त्यस्तै अब 4 नम्बरमा हेर्न सक्नुहुन्छ मधेसीबाट न्यायबाट 1 जना, सरकारी वकिलबाट 1 जना र सामान्य प्रशासनबाट 2 जना, लेखाबाट 1 जना, राजस्वबाट 1 जना, जम्मा माग सङ्ख्या यसको 6 जना रहेको छ। त्यस्तै अब 5 नम्बरमा हेर्न सक्नुहुन्छ दलितबाट सामान्य प्रशासनबाट 1 जना माग गरेछ। त्यस्तै अब हेर्न सक्नुहुन्छ 6 नम्बरमा अपाङ्गबाट सामान्य प्रशासनबाट 1 जना र लेखाबाट 1 जना। त्यस्तै अब 7 नम्बरमा हेर्न सक्नुहुन्छ पिछडिएको क्षेत्रबाट न्यायबाट 1 जना माग गरेछ। यो भयो तपाईँको जलेश्वर कार्यालय सम्बन्धी भ्याकेन्सी। अब हेर्न सक्नुहुन्छ यहाँ ग नम्बर लोक सेवा आयोग काठमाडौँ कार्यालय सम्बन्धीको लागि कति माग गरेछ। खुल्लाबाट 1 नम्बरमा हेर्न सक्नुहुन्छ न्यायबाट 7 जना, कानुनबाट 1 जना, सरकारी वकिलबाट 3 जना र सामान्य प्रशासनबाट 12 जना, लेखाबाट 4 जना, राजस्वबाट 8 जना र लेखन परीक्षणबाट 3 जना र संघीय सदनबाट सामान्य प्रशासनको लागि 2 जना माग गरेछ। त्यस्तै यसको जम्मा रहेको छ 40 जना माग सङ्ख्या तपाईँको काठमाडौँ कार्यालयको लागि खुलाबाट। त्यस्तै अब हेर्न सक्नुहुन्छ 2 नम्बरमा महिलाबाट न्यायबाट 2 जना, सरकारी वकिलबाट 1 जना, सामान्य प्रशासनबाट 3 जना, लेखाबाट 1 जना, राजस्वबाट 2 जना, सामान्य प्रशासनबाट 1 जना। त्यस्तै अब 3 नम्बरमा हेर्न सक्नुहुन्छ आदिवासी जनजातिबाट न्यायबाट 1 जना, सामान्य प्रशासनबाट 2 जना, लेखाबाट 1 जना, राजस्वबाट 2 जना। त्यस्तै अब 4 नम्बरमा हेर्न सक्नुहुन्छ मधेसीबाट न्यायबाट 1 जना, सरकारी वकिलबाट 1 जना, सामान्य प्रशासनबाट 2 जना, लेखाबाट 1 जना, राजस्वबाट 2 जना र लेखा परीक्षणबाट 1 जना। जम्मा माग सङ्ख्या मधेसीबाट काठमाडौँको 8 जना भयो। त्यस्तै अब 5 नम्बरमा हेर्न सक्नुहुन्छ दलितको लागि न्यायबाट 1 जना, कानुनबाट 1 जना, सामान्य प्रशासनबाट 1 जना, राजस्वबाट 1 जना, जम्मा माग सङ्ख्या यसको 4 जना रहेको छ। त्यस्तै अब 6 नम्बरमा हेर्न सक्नुहुन्छ अपाङ्गबाट सामान्य प्रशासनबाट 1 जना, राजस्वबाट 1 जना र लेखन परीक्षणबाट 1 जना, जम्मा माग सङ्ख्या यसमा 3 जना रहेको छ। त्यस्तै 7 नम्बरमा हेर्न सक्नुहुन्छ पिछडिएको क्षेत्रबाट न्यायबाट 1 जना माग गरेछ। यो भयो काठमाडौँ कार्यालय सम्बन्धी भ्याकेन्सी। अब हेर्न सक्नुहुन्छ घ नम्बरमा लोक सेवा आयोग पोखरा कार्यालयको लागि खुलाबाट तपाईँको न्यायबाट 3 जना, सरकारी वकिलबाट 1 जना, सामान्य प्रशासनबाट 9 जना, लेखाबाट 5 जना, जम्मा माग सङ्ख्या खुलाबाट 18 जना छ। त्यस्तै हेर्न सक्नुहुन्छ महिलाबाट तपाईँको न्यायबाट 1 जना, सामान्य प्रशासनबाट 2 जना, लेखाबाट 2 जना, जम्मा माग सङ्ख्या यसको 5 जना रहेको छ। त्यस्तै 3 नम्बरमा हेर्न सक्नुहुन्छ आदिवासी जनजातिबाट सामान्य प्रशासनबाट 1 जना, लेखाबाट 2 जना, जम्मा माग सङ्ख्या आदिवासी जनजातिबाट 3 जना भयो। त्यस्तै अब हेर्न सक्नुहुन्छ मधेसीबाट 1 जना, सामान्य प्रशासन लेखा 1 जना, जम्मा माग सङ्ख्या मधेसीबाट 2 जना भयो। त्यस्तै अब हेर्न सक्नुहुन्छ दलितबाट सामान्य प्रशासनबाट 1 जना, लेखाबाट 1 जना, जम्मा माग सङ्ख्या यसको तपाईँको 2टा भयो दलितबाट। त्यस्तै अब 6 नम्बरमा हेर्न सक्नुहुन्छ अपाङ्गबाट सामान्य प्रशासनबाट 1 जना। यो भयो तपाईँको पोखरा कार्यालयबाट भ्याकेन्सीको जानकारी। त्यस्तै अब हेर्न सक्नुहुन्छ अङ्क नम्बरमा लोक सेवा आयोग बुटवल कार्यालयको लागि कति माग गरेछ त हेर्न सक्नुहुन्छ 1 नम्बरमा खुल्लाबाट न्यायबाट 3 जना, सामान्य प्रशासनबाट 8 जना र लेखाबाट 4 जना, जम्मा माग सङ्ख्या तपाईँको खुल्लाबाट 15 जना भयो। त्यस्तै अब महिलाबाट हेर्न सक्नुहुन्छ न्यायबाट 1 जना, सामान्य प्रशासनबाट 3 जना र लेखाबाट 1 जना, जम्मा माग सङ्ख्या यसमा 5 जना भयो। त्यस्तै अब 3 नम्बरमा हेर्न सक्नुहुन्छ आदिवासी जनजातिबाट न्यायबाट 1 जना, सामान्य प्रशासनबाट 2 जना, लेखाबाट 1 जना भयो, जम्मा माग सङ्ख्या यसमा 4 जना भयो। त्यस्तै अब 4 नम्बरमा हेर्न सक्नुहुन्छ मधेसीबाट सामान्य प्रशासनबाट 1 जना, लेखाबाट 1 जना, जम्मा माग सङ्ख्या यसमा 2 जना भयो। त्यस्तै अब हेर्न सक्नुहुन्छ 5 नम्बरमा दलितबाट न्यायबाट 1 जना, सामान्य प्रशासन 1बाट, जम्मा माग सङ्ख्या तपाईँको दलितबाट 2 जना भयो। त्यस्तै अब हेर्न सक्नुहुन्छ 6 नम्बरमा पिछडिएको क्षेत्रबाट लेखाबाट 1 जना, राजस्वबाट 1 जना, जम्मा माग सङ्ख्या पिछडिएको क्षेत्रबाट 2 जना भयो। यो भयो तपाईँको। अब हेर्न सक्नुहुन्छ तल लोक सेवा आयोग सुर्खेत कार्यालयको लागि खुल्लाबाट 1 नम्बरमा हेर्न सक्नुहुन्छ सरकारी वकिल 1 जना र सामान्य प्रशासन 7 जना र लेखाबाट 5 जना माग गरेछ, जम्मा माग सङ्ख्या खुल्लाबाट तपाईँको 13 जना भयो। त्यस्तै 2 नम्बरमा हेर्न सक्नुहुन्छ महिलाबाट न्यायबाट 1 जना, सामान्य प्रशासनबाट 2 जना, लेखाबाट 1 जना, जम्मा माग सङ्ख्या खुल्लाबाट तपाईँको 4 जना भयो। त्यस्तै अब हेर्न सक्नुहुन्छ 3 नम्बरमा आदिवासी जनजातिबाट सामान्य प्रशासनबाट 2 जना, लेखाबाट 2 जना, जम्मा माग सङ्ख्या आदिवासी जनजातिको 4 जना भयो। त्यस्तै अब 4 नम्बरमा हेर्न सक्छु मधेसीबाट सामान्य प्रशासनमा 1 जना, लेखाबाट 1 जना, जम्मा माग सङ्ख्या यसको 2 जना रहेको छ। त्यस्तै 5 नम्बरमा हेर्न सक्नुहुन्छ पिछडिएको क्षेत्रबाट सरकारी वकिलबाट 1 जना मात्र माग गरेछ। त्यस्तै अब 6 नम्बरमा हेर्न सक्नुहुन्छ लोक सेवा आयोग दिपायल कार्यालयको लागि 1 नम्बरमा हेर्न सक्नुहुन्छ खुल्लाबाट न्यायबाट 1 जना, सरकारी वकिलबाट 2 जना र सामान्य प्रशासनबाट 3 जना र लेखाबाट 4 जना रहेको छ। त्यस्तै 2 नम्बरमा हेर्न सक्नुहुन्छ महिलाबाट सरकारी वकिलबाट 1 जना, सामान्य प्रशासनबाट 1 जना, लेखाबाट 1 जना र जम्मा माग सङ्ख्या यसमा 3 जना रहेको छ महिलाबाट। त्यस्तै अब 3 नम्बरमा हेर्न सक्नुहुन्छ आदिवासी जनजातिबाट न्यायबाट 1 जना, सामान्य प्रशासनबाट 1 जना, लेखाबाट 1 जना, जम्मा माग सङ्ख्या यसको 3 जना रहेको छ। त्यस्तै 4 नम्बरमा हेर्न सक्नुहुन्छ मधेसीबाट न्यायबाट 1 जना र सामान्य प्रशासनबाट 1 जना, जम्मा माग सङ्ख्या यसको 2 जना रहेको छ। त्यस्तै 5 नम्बरमा हेर्न सक्नुहुन्छ अपाङ्गबाट सामान्य प्रशासनबाट 1 जना माग गरेको छ। यो भयो भ्याकेन्सी सम्बन्धी जानकारी। अब तल हेर्न सक्नुहुन्छ परीक्षाको किसिम लिखित सूचना, प्राविधिक सिप र परीक्षण र अन्तर्वार्ता हुनेछ र लिखित परीक्षाको कार्यक्रम पनि डेट पनि राखिदिएछ, अहिले नै हेर्न सक्नुहुन्छ। प्रथम पत्रको सबै सेवा समूहको लागि सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षा विषय हुन्छ। त्यस्तै परीक्षा मिति 2078 11 महिना 28 गते हुन्छ। समय तपाईँको दिनको 11 बजेदेखि। त्यस्तै द्वितीय चरणको प्रथम चरणको परीक्षा उत्तीर्ण भएको उम्मेदवारहरूले मात्र द्वितीय चरण परीक्षामा सम्मिलित हुन पाउनेछ। तपाईहरू प्रथममा फेल भयो भने त यसमा द्वितीय दिन मिल्दैन। जो जो पास हुन्छ प्रथममा तिनीहरूलाई मात्र द्वितीय इक्जाम दिन मिल्छ। त्यस्तै द्वितीय पत्र सबै सेवा समूहको लागि सामुदायिक अध्ययन गर्ने र सार्वजनिक सेवा व्यवस्थापनको लागि 2079 1 महिना 5 गते दिनको 2 बजे रहेको छ।
र तृतीय पत्र सेवा समूह सम्बन्धित हेर्न सक्नुहुन्छ। न्याय, न्याय कानुन र सरकारी वकिलको लागि सबै समूहको हेर्न सक्नुहुन्छ 2069 1 महिना 6 गते रहेको छ, दिनको 2 बजे सबैको। त्यस्तै प्रशासन, सामान्य प्रशासन र व्यवस्थापिका संसद र सामान्य प्रशासनको लागि हेर्न सक्नुहुन्छ सबै समूहको सम्बन्धितको 2079 1 महिना 7 गते रहेको छ। त्यस्तै प्रशासन लेखा र लेखा परीक्षणको लागि 2078 1 महिना 8 गते रहेको छ र प्रशासन राजस्वको लागि 2069 1 महिना 9 गते रहेको छ, 2 बजेदेखि सेम हो। र परीक्षा केन्द्र हेर्न सक्नुहुन्छ, केन्द्रीय कार्यालय बाहेक आयोगका सबै कार्यालयहरू साथै लोक सेवा आयोगको जालेश्वर कार्यालय विज्ञापन हुने पद परीक्षा किसिम जिल्ला र लाहान र पर्सा जिल्लाको वीरगञ्ज तथा लोक सेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन परीक्षा केन्द्र डोल्पा र हुम्ला जिल्ला सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ। र दस्तुर कति लाग्छ फर्म भर्दाखेरि त प्रत्येक विज्ञापनको लागि दस्तुर तपाईको 400 रुपियाँ लाग्छ, बुझाउनु पर्ने हो। र सांवेशिक समूह तर्फबाट थप विज्ञापनको आवेदक उम्मेदवारहरूको हकमा भर्नुहुन्छ भने 200 रुपियाँ थप लाग्छ। जस्तै तपाईँ एउटामा फर्म भर्नुभयो त्यसको दस्तुर 400 लाग्छ। यदि अझ खुलामा भर्यो भने 400, मधेसी महिलामा थप्नुहुन्छ भने 200 रुपियाँ दरले थप्दै जान्छ तपाईँको दस्तुर। र दस्तुर बुझाउने विधि रहेको छ तपाईँको हेर्न सक्नुहुन्छ। पेमेन्टेबल भेरिफिकेसन एडभर्टाइज क्लिक गरेर हजुरहरू एप्लाई लिस्टमा तिर्नुपर्ने लिङ्कमा क्लिक गरेर त्यसपछि लेखिएको शर्त मन्जुर गरेर चेक बक्समा टिक लगाएर त्यसपछि राष्ट्रिय वाणिज्य बैङ्क र ग्लोबल आइएमई बैङ्क र एनआइसी एसिया बैङ्क वा कुमारी बैङ्कमा कुनैमा सिलेक्ट गरेर त्यसपछि भाउचर प्रिन्ट गरेर हजुरहरू ब्याङ्कमा गएर तिर्न सक्नुहुन्छ। यो जुन जुन ब्याङ्कमा दिएछ त्यो जुन सेलेक्ट गर्नुहुन्छ त्यो ब्याङ्कमा तिर्नुपर्छ। र ब्याङ्क भाउचर मार्फत दरखास्त दस्तुर बुझाउने विधि र ब्याङ्क भाउचरबाट भुक्तानी गरिएको चेकबक्समा टिक गरी एक्टिभेट प्रिन्ट बटनमा क्लिक गरी प्रिन्ट गर्ने उक्त ब्याङ्कमा नजिकको शाखामा गई भाउचर पेश गरी बुझाउन सक्नुहुन्छ। र उक्त भाउचर बिना ब्याङ्कहरूले नगद नबुझ्ने भएकोले अनिवार्य रूपमा भाउचर प्रिन्ट गरेर साथै जानुपर्नेछ। उल्लेखित ब्याङ्क नेपालभरिका सबै शाखाहरूमा नगद बुझाउन सकिन्छ। जुन फर्म भर्नुहुन्छ त्यही कम्प्युटरबाट एउटा भाउचर प्रिन्ट हुन्छ, त्यही भाउचर लिएर तिर्नु जान्नुहोला, नत्र तपाईँको पैसा बुझ्दैन। र अनलाइन मार्फत दरखास्त पनि बुझाउन सक्नुहुन्छ कनेक्ट आइपिएसबाट कनेक्ट गरेर हजुरहरू। र दरखास्त दस्तुर बुझाउने अवधि तपाईँको कतिसम्म रहेको छ त अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवार प्राप्त मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भाउचर सहित ढिलो दोबर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मिति भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सोको भोलिपल्ट पनि बुझाउन सक्नुहुन्छ, यदि लास्ट दिनको बिदा पर्यो भने, नत्र डबल दस्तुरमा बुझ्न सक्नुहुन्छ। र तोकिएको परीक्षा दस्तुर डबल दस्तुर अनिवार्य रूपमा बुझाउनु सक्नुपर्ने हो। र अपलोड गरिएका कागजातहरू के के डकुमेन्ट अपलोड गर्नुपर्छ र उम्मेदवारहरूले शैक्षिक योग्यता, तालिम अनुभव, व्यवसायिक अनुमति प्रमाणपत्र र सांवेशिक समूहको खुल्ला कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजात पत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। र सबै उम्मेदवारहरूले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी जेपिजी फर्मेटमा अपलोड गर्नुपर्ने हो। दरखास्त उल्लेखित गरेको विज्ञापन सम्बन्ध उम्मेदवारहरूले स्वयं पूर्ण जवाब दिने ही हुनेछ। र दरखास्त दिने अन्तिम मिति रहेको छ 2078 दसौँ महिना 18 गतेसम्म सिङ्गल दस्तुर रहेको छ र डबल दस्तुर रहेको छ 2078 दसौँ महिना 25 गतेसम्म। र उम्मेदवारको उमेरको हदमा कति चाहियो भने 2078 दसौँ महिना 18 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्यो र महिला तथा अपाङ्गहरूको लागि 40 वर्षसम्म ननागेको पर्यो। वा बहालवाला स्थानीय निजामती कर्मचारीको हकमा उम्मेदवारहरूको उमेर लाग्ने छैन। जुन कर्मचारीहरू काम गरिरहेछ जति उमेर छ त्यो एप्लाई गर्न सक्नुहुन्छ।
अन्तर्वार्ता अधिकार परीक्षण कार्यकाल र अन्तर्वार्ता हुने मिति त लिखित परीक्षा नतिजा प्रकाशित हुँदा सूचना प्रकाशित गरिनेछ। अन्तर्वार्ताको लागि भए छैन। र पदरहित गर्नुपर्ने काम विवरण र सेवा समूह सम्बन्धी तलब रहेको छ। प्रचलित कानुन बमोजिम जे सुविधा छ सबै पाउनुहुन्छ। र सेवा सम्बन्धी मन्त्रालय हेर्न सक्नुहुन्छ। सेवा समूह, उपसमूह र को प्रशासन सञ्चालन गर्न तोकिएको सम्बन्धित मन्त्रालय र निजामती ऐनको सबै यहाँ दिएछ, कुन कुन पदमा कति कति चाहियो, शैक्षिक योग्यता हेर्न सक्नुहुन्छ, सबै पढ्न सक्नुहुन्छ। एक नम्बर न्याय सरकारी कानुनको लागि हेर्न सक्नुहुन्छ। मान्यता प्राप्त शिक्षा संस्थाबाट प्रमाणिक प्रमाणपत्र +2 पास हुनु पर्यो। त्यस्तै दुई नम्बरमा न्याय प्रशासन सेवा सामान्य प्रशासन समूहको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट प्रमाणिक प्रमाणपत्र +2 पास हुनु पर्यो। सबैमा त्यही छ, हेर्न सक्नुहुन्छ। भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ नेपाल प्रशासन र राजस्व समूहको लागि त मान्यता प्राप्त शिक्षा संस्थाबाट व्यवसाय वाणिज्य वा कानुन प्रणाली प्रमाणपत्र त वा अर्थशास्त्र वा जनसङ्ख्या गणित तथा तथ्याङ्कशास्त्र मध्ये कुनै एक मूल्य विषय लिई प्रमाणिक प्रमाणपत्र +2 पास हुनु पर्यो। यसमा +2 को लागि खुलाएको छ। +2 पास हुनुहुन्छ भने मजाले एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै अब हेर्न सक्नुहुन्छ माध्यमिक विद्यालय उत्तीर्ण गरेको एसएलसी को हकमा कक्षा 11 र 12 को प्रत्येक विषयहरू सैद्धान्तिक एवं प्रयोगात्मक न्यूनतम D+ भन्दा माथि हुनु पर्यो। फर्म भर्दाखेरि यो जुन 11 12 पास गर्नुहुन्छ भने प्रत्येक विषयमा तपाईको D+ भन्दा तल नहुनु पर्यो र क्युमुलेटेड ग्रेड पोइन्ट तपाईको 1.6 भन्दा माथि हुनु पर्यो, त्योभन्दा तल नहुनु पर्यो। र खुला तथा सामाजिक पदमा भर्न सक्नुहुन्छ भने त्यसको पनि अनिवार्य रूपमा सामाजिकको हकमा डकुमेन्ट पेश गर्न सक्नुहुन्छ। र यो भयो भ्याकेन्सीको जानकारी आजको लागि। यसमा फर्म भरेर मजाले जागिर खान सक्नुहुन्छ सरकारी। र यो लोक सेवा आयोगबाट खुलाएको छ +2 को लागि ठुलो संख्यामा सरकारी जागिर।